मैले चाहिँ आज हजुरहरूलाई एउटा खान्जी पढिसकेपछि एउटै खान्जीको ट्रिक लगाएर कतिवटा खान्जी पढ्न सकिन्छ त भन्ने कुरा देखाउँदैछु। एउटा खान्जी 5वटा 6वटा ट्रिक है त। हेरौँ, सुरुमा माथिबाट टुप्पी तान्ने, तलपट्टि झर्ने, त्यसपछि बिचबाट तानेर तल झर्ने, फेरि बिचबाट दुईवटा तेर्सो तानिदिने। यो के हुन जान्छ त? एउटा खान्जी जी, यानि कि जीवनको जी हो यो चाहिँ, जसको अर्थ चाहिँ सेल्फ भन्ने जनाउँछ। अब नेक्स्टमा चाहिँ यसलाई मेटिदिउँ, त्यसपछि माथिको टुप्पीलाई पनि हटाइदिउँ, त्यसपछि यतापट्टि एउटा तान्नु होला, यतापट्टि एउटा अर्को सिधा तानेर तल गएर माथिपट्टि उकालिदिनु होला। यो के को खान्जी भयो त? यो मी पछाडिपट्टि मास, मिमास यानि कि हेर्नु। हेर्नु त, अघिपट्टि सिरोको माथिपट्टि टुप्पी तानेको थियो, टुप्पी हटाइदिएर तलपट्टि पुच्छर राखिदिउँ, अनि अर्को एउटा पुच्छर तानेर मासेर घुमाइदिउँ। यो के भयो त? मिमास भयो। अब यसलाई पनि मेटौँ। यसलाई मेटिसकेपछि N5मै पढ्नुपर्ने हुन्छ। यसको तलपट्टि दुईवटा, यसलाई नछुने गरी दुईवटा पुच्छर तान्ने हो, काताकानाको हा लेखेर। यो के भयो त? खाई। खाई यानि कि समुद्री जीव भयो। यो चाहिँ सी फुड अन्तर्गत पर्छ। त्यस्तै नेक्स्टमा छ, यसलाई पनि मेटिदिउँ, त्यसपछि यसको बिचकोलाई हटाइदिउँ। त्यसपछि के को खान्जी हुन गयो त? निची, हि र बी हुन गयो, जसको अर्थ हुन्छ निची भनेको तारिक, हि भनेको सूर्य, बी भनेको बार। अब नेक्स्टमा छ, यही खान्जीलाई हजुरहरूले माथिपट्टि अर्को टुप्पी हालिदिनु। यो टुप्पी हालिसकेपछि के भयो त? सिरो ई हुन गयो, सिरोई यानि कि व्हाइट। अब नेक्स्टमा छ, यसलाई हटाएर यसको माथिपट्टि के गर्ने त? तेर्सो तान्ने। तेर्सो तानिसकेपछि के भयो त? ह्याक्कु ब्याक्कु प्याक्कु, यानि कि ह्याक्कु ब्याक्कु प्याक्कु चाहिँ यो 100को लाइनमा युज गरिन्छ, 100, 200, 300, 400, 500, 600 भन्दाखेरि। अब नेक्स्टमा छ त्यस्तै यसलाई हटाइदिउँ, त्यसपछि माथिको यसको टुप्पीलाई पनि हटाइदिउँ, त्यसपछि बिचमा यसलाई थपिदिउँ एउटा। यो चाहिँ के भयो त? मेको खान्जी, मे यानि कि आँखाको खान्जी हुन गयो। ल हेर्नु त, एउटा खान्जीबाट कति धेरै खान्जी सिक्न सकिँदो रहेछ त। यस्तै यस्तै भिडियो हेर्नका लागि मेरो क्रिएटिभ माइन्ड जापानिज ल्याङ्ग्वेजलाई सब्सक्राइब, लाइक र सेयर गर्न चाहिँ नभुल्नु होला है त। Thank you, bye bye, मता आसिता।
みんなありがとう。